सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। जसले जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई हृदयबाटै नमस्कार भन्न चाहे। र यो देश परदेशका कुरा च्यानलमा जहाँ जहाँबाट जसरी पनि जोडिनु भएको छ, हामीलाई सब्सक्राइब गरी माया गरी हाम्रो भिडियो हेरी जसरी पनि यो च्यानलमा जोडिनु भएको छ उहाँहरू सबैलाई हृदयभित्रैबाट धन्यवाद, साथै फेरि पनि नमस्कार भन्न चाहन्छु। र आउँदो दिनहरूमा हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि नमस्कार र धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो धन्यवादको भिडियो म केही समय अगाडि नै हजुरहरूको माझ ल्याउन चाहन्थेँ। 100 सब्सक्राइबर यानि 100 सब्सक्राइबरमै ल्याउन चाहन्थेँ, तर पनि हामी वैदेशिक रोजगारमा छौँ। यहाँ भनेको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसै कारणले अलिकति ढिला हुन गएकोमा म क्षमा चाहन्छु। ढिलै भए पनि हाम्रा सबै सब्सक्राइबर्स भ्युवर्सहरूलाई हृदयभित्रबाट नमस्कार अनि धन्यवाद। र हामीलाई हौसला बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै नमस्कार अनि धन्यवाद। धन्यवाद भन्दा मलाई एउटा कुरा याद आयो, म आज हजुरहरूसँग त्यो कुरा सेयर गर्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ भने नि, सानो कुरामा ठुलो शिक्षा लुकेको हुन्छ। अनि कहिलेकाहीँ शब्दले होइन कथाले बुझिन्छ। त्यसै कारणले मैले एउटा सानो कुरा सेयर गर्न चाहेँ, कृपया सुनिदिनु होला, स्किप नगरी सुनिदिनु होला। जसले सुन्नुभएको छ उहाँहरूलाई रिपिट हुन्छ, जसले सुन्नुभएको छैन उहाँहरूलाई फ्रेस हुन्छ। कहानी यसरी सुरु हुन्छ। एउटा सुन्दर गाउँ, सुन्दर गाउँमा धेरै घरहरू, घरहरूमध्ये एउटा घर, र त्यो एउटा घरको एउटा केटोको कहानी। आजको हाम्रो प्रमुख पात्र त्यही केटो हुनेछ। एउटा केटो थियो, सामान्य परिवार, दुःख सुख परिवार चलेकै थियो। केटाको बाबामा खेतीपाती काम गर्थे। केटो स्कुल जान्थ्यो, पढ्थ्यो, लेख्थ्यो। तर स्कुलमा केटो साथीहरूसँग त्यति मिल्दैन थियो। सानोतिनो झैझगडा, ठाकोठुको, घोचपेच भइरहन्थ्यो केटो। सामान्यभन्दा अलिकति फरक। सामान्य त सबैसँग हुन्छ, सामान्य त सबैसँग हुन्छ, तर केटोको सामान्यभन्दा अलिकति फरक। घरमा पनि बाबामाले भनेको नमान्ने, प्राय रिसाइरहने, सानातिना कुरामा किचकिच, त्यहाँ पनि सामान्यभन्दा अलिकति फरक। यसरी बुझौँ कि केटोमा सकारात्मक सोच कम थियो, नकारात्मक सोच अलिक बढी थियो। गर्मी छ हल्को। मुख्य कुरो ऊ कसैलाई धन्यवाद भन्नु व्यर्थ ठान्थ्यो। सस्तो नाटक, के हुन्छ धन्यवाद भनेर, वाहियात केटोको दिमागमा यो थियो। यो त सामान्य कुरा भयो, तर कथामा मोड अब आउँछ। अब चाहिँ ध्यान दिएर सुन्नुहोला, स्किप नगरी सुन्नुहोला। मैले अघि नै भने, जसले सुन्नुभएको छ उहाँहरूलाई रिपिट हुन्छ र जसले सुन्नुभएको छैन उहाँहरूलाई फ्रेस हुन्छ। त्यसैले प्लिज स्किप नगरी सुन्नुहोला। सामान्य दिन चलिरहेको थियो, केटो स्कुल आउने जाने आउने जाने चलिरहेको थियो। अचानक एक दिन स्कुलमा नयाँ टिचर, नयाँ सर आउनुभयो। नयाँ सर यस्तो हुनुहुन्थ्यो, पढाउन त पढाउने, तर विद्यार्थीहरूसँग एकदम आत्मिक सम्बन्ध राख्ने, I mean friendly, open टाइपको सर। विद्यार्थीहरूलाई साथीभाइ जस्तो गरेर एकदम राम्रोसँगले केयर गर्ने, पढाउने, लेखाउने। तर एक दिन सरले स्कुलमा नयाँ नियम लगाइदिनु भयो। नियम के थियो? ल आजदेखि प्रत्येक विद्यार्थीले कमसेकम 3 जनालाई धन्यवाद भन्नुपर्छ, स्कुलमा होस् या अन्य कहीँ, तर कमसेकम दिनमा 3 जनालाई धन्यवाद भनेकै हुनुपर्छ। नियम एकदम कडाइका साथ लगाइदिए।
अब समस्या भयो हाम्रो त्यो पात्र केटोलाई, किन ऊ त धन्यवाद भन्नु त व्यर्थ ठान्थ्यो। अब सरले नियम लगाइदिए, भन्नै पर्यो। बडो समस्या भयो केटोलाई कि धन्यवाद भन्दा के हुन्छ, नभन्दा के हुन्छ। केटोलाई त बडो समस्या भयो, धन्यवाद भन्दा के हुन्छ, नभन्दा के हुन्छ। वाहियात नियम, सरले पनि जे पनि गरिदिने, म भनौँ कि नभनौँ, कसैलाई धन्यवाद भनौँ नभनौँ, सरसँग के सरोकार भयो। केटो यस्तै यस्तै सोच्न थाल्यो। तर सरले लगाइदिएको नियम नमान्नुको विकल्पै थिएन केटोसँग। हे भगवान, अब के गर्ने, कसलाई धन्यवाद भन्ने, के गरी भन्ने, केटो बडो टेन्सनमा थियो। भोलिपल्ट स्कुल आउने बेलामा केटोले आमालाई धन्यवाद भन्यो। धन्यवाद आमा, तपाईँलाई धेरै धेरै धन्यवाद, यति मिठो खाना बनाएर खुवाउनु भयो, प्लस दिउँसो टिफिनको लागि खाजा पनि दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। केटोको मुखबाट जिन्दगीमा पहिलोपल्ट धन्यवाद शब्द निस्क्यो। आमा छक्क, के भयो यसलाई, के खायो यसले, सन्चो छ, बिरामी त भएको छैन? आमा त छक्कै पर्नुभयो, कहिले यस्तो नबोल्ने केटो। तर आमाको आँखा रसाए। आमाले भन्नुभयो, बाबु तिमीले यति धन्यवाद भन्यो मलाई, मेरो सारा थकानै हराएर गयो, दूर भयो, तिमीलाई पनि धन्यवाद। केटो फिस्सा हाँस्यो, स्कुलतिर आफ्नो बाटो लाग्यो। केटो स्कुल पुग्यो। स्कुलमा सफाई कर्मचारीले चौर, क्लासरुम, प्यासेज सबै सफा गरिराख्नु भएको थियो। केटोले टुलु टुलु एकछिन हेऱ्यो र त्यो सफाई कर्मचारीलाई पनि उसले thank you, धन्यवाद भन्यो। कि गाउँघरतिर त प्रायः चलन छ नि त, सबैलाई एउटा नातागोता लाएर बोलाउने, काका काकी, मामा माइजू आदि इत्यादि, भाइ भतिज। त्यो केटोले धन्यवाद काका, काका भन्यो उसलाई, सफाई कर्मचारीलाई, धन्यवाद काका, हजुरले यो स्कुल साफ सफाइ गरिदिनुहुन्छ, वातावरण सफा बनाइदिनुहुन्छ र हामी सफा ठाउँमा बसेर पढ्न पाउँछौँ, तपाईँलाई धेरै धेरै धन्यवाद काका, तपाईँलाई धेरै धेरै धन्यवाद। काकाको अनुहार त्यो दिन चम्किलो भयो, हँसिलो भयो, किनभने जति गरे पनि कसैले देख्ने होइनन्, कसैले जस दिने होइनन्, ए फलानाले यस्तो साफसफाइ गर्छ, यति मेहनत गर्छ, स्कुलमा सफाइ राख्छ भनेर कसैले भन्ने होइनन्। आज पहिलो पटक केटोले धन्यवाद भन्दा काकाको अनुहारै बस हँसिलो, चम्किलो, खुसी। र त्यो धन्यवाद शब्दले काकालाई यति ऊर्जा दियो, बस कुरै नगरौँ। काका धेरै खुसी भयो, जे होस् काका धेरै खुसी भयो। त्यसपछि लास्टमा केटोले उसको होमवर्कमा सहयोग गर्ने साथीलाई पनि धन्यवाद भन्यो। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, केटो हरेकलाई धन्यवाद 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 भन्दै गयो। केही समय पछाडि केटोमा परिवर्तन देखिन थाल्यो। उसले आफूभित्र केही फरक महसुस गर्न थाल्यो। धन्यवाद भन्ने शब्दले अरूलाई सँगसँगै आफूलाई पनि खुसी लाग्दो रहेछ भन्ने कुरा बिस्तारै केटोले बुझ्दै आयो। अब हाम्रो पात्र केटो रिसाउने होइन, झगडिया केटो होइन, आदर गर्ने, सम्मान गर्ने, सहयोग गर्ने, सहयोगी भावनाको भइसकेको थियो। चेन्ज आइसकेको थियो केटोमा। केही समय पछाडि स्कुलकै लोकप्रिय छात्र बन्न पुग्यो, सबैले प्रशंसा गर्ने छात्र बन्न पुग्यो। हाम्रो पात्र केटो जीवनमा सफल मान्छे बन्यो। आजभोलि जसले उसलाई सोध्छ तिम्रो सफलताको के कारण, केटो भन्छ एउटा शब्द, धन्यवाद। साँच्चै नै बोल्दा सुन्दा सानो तर गहिरो अर्थ राख्ने, गहिरो मतलब राख्ने शब्द धन्यवाद।
म जे छु, जहाँ छु, यही धन्यवादको कारणले छु। केटो यसरी जवाब दिन्छ। यो त थियो धन्यवादको एउटा सानो स्टोरी। अब मोरल अफ the स्टोरीमा जाउँ। कथाबाट हामीले के बुझ्यौँ, सारांशमा जाउँ। यही कि धन्यवाद भन्ने शब्दले आत्मशुद्ध गर्छ, सम्बन्ध गहिरो र बलियो बनाउन मद्दत गर्छ। धन्यवाद भन्ने शब्द सानो लागे पनि ठुलो हृदय छुने शक्ति राख्छ। यो शब्दले विश्वास, सम्मान, आदर, कदर सबै भएको महसुस गराउँछ र आफूलाई पनि खुसी मिल्छ। यो थियो धन्यवादको कथा र मोरल अफ the story. अब फेरि एकपटक हजुरहरूलाई धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भयो, हामीलाई समय दिनुभयो, जस जसले सब्सक्राइब गरेर हामीलाई माया दिनुभयो उहाँहरूलाई पुनः धन्यवाद। अब नयाँ जोडिन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि अग्रिम धन्यवाद। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु हुने सम्पूर्णमा फेरि धन्यवाद। र मायाको साथ बनिरहोस्, कहिल्यै नछुटोस्, फेरि धन्यवाद। र अन्त्यमा यो धन्यवादको एउटा सानो स्टोरी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसको लागि पनि पुनः धन्यवाद भन्दै म हजुरहरू माझबाट आज बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।